तर दाईको बारेमा यहाँ के लेखा छ भन्दाखेरि दाई, केही समय अघि एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीका बारेमा विवादास्पद अभिव्यक्ति दिएको कारण भूमिगत भएका कलाकार मोहन निरौला केही दिन अगाडि सार्वजनिक भएपछि लगतै प्रहरीले गिरफ्तार गरेपछि सोमबार जिल्ला अदालत बरमहल फैसलाका लागि हतकडी लगाई लगिँदै साथमा रवीन्द्र खड्का बनाएको छ।
हजुर
देखाएँ कि भन्दा
बुझेँ मैले, हत्केडी लाएरै जे उसमा लगाएको थियो। यत्रो तपाईँहरू सबै मान्छे जम्मा हुनुभएको छ, तपाईँहरूले मलाई बन्दुक दिनुहोस्, म गिरिजाप्रसाद कोइराला अर्को नि नाम लिएको थिएँ मैले, सुट गरिदिन्छु भने हो मैले।
सुट गरिदिन्छु
होइन यस्तो हो, त्यतिखेर नि बोल्नु पाइन्थ्यो, बरु अहिले बोल्नु पाइँदैन।
पाइन्थ्यो।
दलित मन्त्री भएको सुन्नुहुन्छ बौद्ध यो गणतन्त्रमा?
दलित मन्त्री
यो पश्चिमका बुढा मगरहरू मन्त्री भएको सुन्नु भएको छ तपाईँले? पञ्चायतकालमा हुन्थे। त्यसैले राजनीतिक कुरा गर्दिनँ भने मैले तपाईँलाई अघि। अब यो अहिलेको पछिल्लो जेनेरेसनलाई एउटा बेग्लै पाठ पढाएर ल्याइयो। म राष्ट्रियताको लागि तपाईँको 52 सालमा मैले देशव्यापी नाटक गरेको छु आफ्नो खर्चमा, राष्ट्रियताको लागि जागरण अभियान भनेर मैले 38 सालमा पब्लिस गरेँ, मलाई मुद्दा लागेपछि। प्राय पुराना जम्मैसँग काम गरेको छु, पुराना जम्मैसँग काम गरेको छु। पछिल्लोपल्ट चाहिँ अभिनय गर्न जाँदाखेरि प्रायसँग मैले काम गरेको छु।
दाइ त नाटकबाट निस्किनुभयो, नाटक, रेडियो, टेलिभिजन होइन, तपाईँको थिएटर, यो चारै विधामा हजुर यो ओभरटेक गरेर फेरि अभिनयमा।
हजुर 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 हजुर।
दाइको यो चुल्ठी यो कति सालदेखि पाल्नुभयो, यसको के विशेष केही छ दाइ?
के यो टुप्पी यथावत गरेँ। अझै यो लामो थियो एक बित्ता, यो कोर्न सकिनँ र यसलाई छोडिदिएँ मैले, जट्टा पऱ्यो।
ए कोर्न सकिँदैन।
अनि जट्टा पऱ्यो, अझै एक यो चुडियोहरू यो हो। अनि टुप्पीको आफ्नै खालको शास्त्रीय व्याख्याहरू पनि छन्, म त्यति जान्दिनँ त्यो विषयमा चाहिँ होइन। तर टुप्पी पाल्दाखेरि हाम्रो शरीरलाई पनि एउटा एक किसिमको एन्टिना हो, यसले फाइदा गर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज नेपाल चलचित्र जगतका एक ख्यातिप्राप्त लेखक, निर्देशक, अभिनेता, कलाकार सङ्घका अध्यक्ष, एक प्रख्यात व्यक्ति मोहन निरौला, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार,
नमस्कार,
आराम हुन्छ दाइ?
एकदम ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
अलिकति संस्थाको काममा, अब अलिकति यो कहिलेकाहीँ फिल्ममा यसो काम गरेर पेसै त्यही भयो, त्यसमा अलिअलि कहिलेकाहीँ काम गर्छु, त्यस्तै हो।
हजुर हजुर। तेह्रथुममा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो?
हजुर होइन, मेरो बुवाको 19 सालमा लोकसेवा आयोगबाट सेक्सन अफिसर शाखा अधिकृत हुनुभयो बुवा।
हजुर। बुवा?
अनि हामी 4-5 वर्ष त्यहाँ बस्यौँ। अनि बुवा त्यहाँबाट हामीले लिएर आउनुभयो। अनि बुवा जहाँ जहाँ जानुभयो बाल्यकाल त्यहीँ बित्यो
ए बुवाको पोस्टिङ जहाँ जहाँ अफिसमा जिल्लामा भयो त्यहीँ त्यहीँ जानुभयो, रमाइलो बित्यो।
भयो।
अनि स्कुल कलेज?
भोचुरमा पढाए चाहिँ मलाई त्यति राम्रो याद छैन।
हजुर।
यहाँ पद्मोदय 6 क्लासदेखि 10 क्लाससम्म काठमाडौँमा पढेँ।
ए काठमाडौँमै?
त्यसपछि बुवाको सरुवा विद्युत विभागमा अधिकृत हुनुहुन्थ्यो त्यतिखेर।
हजुर।
बुवाको सरुवा सिडिओ भएर 5 थर सरुवा भयो।
ए हजुर। ए फेरि
अनि एसएलसी जाँच चाहिँ मैले 5 थरबाट दिएँ।
त्यसपछि
त्यसपछि कलेज चाहिँ मैले विराटनगरबाट पढेको हुँ। जनकपुरमा एकपल्ट साइन्स पढ्न चाहिँ गएँ जनकपुरमा, तर त्यहाँ 6-7 महिना बसेपछि त्यति एडजस्ट हुन सकिनँ। अनि फेरि विराटनगर आएर मैले कमर्स पढेँ।
कारण किन
अनि त्यहाँ अलिकति अब त्यो लामो कथा छ, यहाँ भन्न सकिँदैन होला।
छोटकरीमा?
छोटकरीमा हामी 65जना बायोलोजीका विद्यार्थी थियौँ, 60जना तराई मूलका थिए उहीँका, अनि 5जना जम्मा पर्वते थिए। अनि म भर्खर 15 वर्षको मात्रै थिएँ। मैले 14 वर्षमा एसएलसी गरेको, मैले 14 वर्षमा, मेरो त्यसैले एज बढाएको छ अलिकति।
ए 14 वर्षमै?
अनि 5जना मात्रै नेपाली पर्वते मूलका थिए।
ए
अनि उहाँले हिन्दीमा पढाउनुहुन्थ्यो।
एउटा केमिस्ट्री टिचर पाएँ टिचरले।
टिचरले?
अनि त्यसपछि नेपालीमा पढा भन्दाखेरि त्यहाँ विवाद सिर्जना भएको थियो।
ए
अनि त्यही विवादले गर्दाखेरि पछि केमिस्ट्रीको प्र्याक्टिकलमा पनि थ्योरीमा पनि जिरो आउनु थाल्यो।
ए
मिस्टर प्रणाली थियो। अनि म त्यहाँबाट विराटनगर आएर कमर्स पढेँ, कलेज छोडेर कमर्स पढेँ मैले।
भनेपछि कलेज छोड्नुभयो? के बायोलोजी पढ्ने भन्नुभयो के डक्टर बन्ने इच्छा थियो क्या?
रामस्वरूप त्यो त्यही नै भन्नु पर्यो, साइन्स पढेपछि त्यही इच्छाले, मेरो इच्छाले होइन, परिवारको इच्छाले गर्दा साइन्स पढ्न गएको म,
डक्टर इन्जिनियर यस्तो परिवारको त्यो इच्छा चाहिँ आखिर साइन्स सफल भएन,
भएन। अनि कमर्स पढेँ विराटनगरमा गएर।
कलाकारमा लाग्नुभयो।
विराटनगरमा पढ्न थालेपछि 36 सालमा कलाकारितामा लागेँ।
हजुर, कलाकार दाइ पत्रकार पनि हो नि त फेरि।
तर त्योभन्दा अगाडि म 33 सालमै मैले पत्रकारिता सुरु गरेको। 33 सालमा यहाँ काठमाडौँका पत्रिकाहरूको विराटनगर बसेर रिपोर्टिङ गर्थेँ म। नयाँ किरण नरेन्द्र विलास पाण्डेको, दिवंगत हुनुभयो, प्रतिद्वन्द्वी भन्ने पत्रिका थियो त्यसमा। अनि हाम्रो गोपाल अहिले पनि निकाल्नुहुन्छ, गोपाल बुढा थियो कि साँगु, उहाँले पनि 35 सालले निकालेको हो पत्रिका साँगु।
बस बस हजुर दाइ।
त्यसमा पनि म विराटनगरबाट रिपोर्टिङ गर्थेँ म।
दाइ लेखनमा त्यत्तिकै, निर्देशनमा त्यत्तिकै, अभिनयमा त्यत्तिकै। अभिनय गरेको दाइले फिल्महरू कुन कुन छ दाइ?
पहिले चाहिँ मैले सुरु चाहिँ उसबाट गरेको आदर्श नारीबाट सानो सानो एमसीको सानो भूमिका छ।
आदर्श नारीबाट
त्यसपछि गर्दै गएँ, अब 4.5-5 दर्जन पुगेको छ, 5 दर्जन
ए दर्जन चाहिँ यति चाहिँ फिल्महरू खेल्नुभयो दाइले, 5 दर्जन फिल्म खेल्नुभयो।
हजुर हजुर।
लेखन चाहिँ दाइ
लेखन पनि 3 दर्जन गरेको छु मैले, कमर्सियल फिल्महरू, अनि टेलिफिल्म त थुप्रो लेखेको छु मैले,
3 दर्जन लेख्नुभयो। निर्देशन गरेको फिल्महरू पनि थोरै छ।
त्यो चाहिँ थोरै छ, जम्मा 3टा गरेँ।
हजुर,
हलमा लाग्ने फिल्म है, ठुलो पर्दा।
ठुलो फिल्म
एउटा पुग्दा 49 सालमा गरेँ, अर्को जन्मभूमि 52 सालमा गरेँ, फेरि अर्को जन्मभूमि 72 सालमा गरेँ। निर्देशन चाहिँ 3टा मात्रै हो, टेलिफिल्म चाहिँ थुप्रै छ।
टेलिफिल्म चाहिँ कुन कुन हिरोसँग चाहिँ हजुरले काम गर्ने मौका पाउनुभयो निर्देशन गर्दाखेरि?
नै निर्देशन गर्दाखेरि भन्दा म एसिस्टेन्ट पनि गर्थेँ, लेख्थेँ पनि, चिफ एसिस्टेन्ट पनि गरेँ हुनाले मैले प्रायः पुराना जम्मैसँग काम गरेको छु, पुराना जम्मैसँग काम गरेको छु।
हजुर हजुर।
पछिल्लोपल्ट चाहिँ खेल्न अभिनय गर्न जाँदाखेरि प्रायःसँग मैले काम गरेको छु।
दाइ त नाटकबाट निस्किनुभयो, नाटक, रेडियो, टेलिभिजन होइन, तपाईँको थिएटर, यो चारै विधामा हजुर यो ओभरटेक गरेर फेरि अभिनयमा
हजुर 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 हजुर। सालदेखि मैले नाटक खेल्न सुरु गरेँ रङ्गमञ्चमा, अनि 40 सालमा फिल्म सुरु गरेँ, अनि 42 सालपछि लेख्न थालेको मैले 22 सालदेखि।
42 सालदेखि
अनि कमर्सियल फिल्म चाहिँ 44 सालदेखि तिलहरी पहिले लेखेको मैले, तिलहरी मोहन केसी, तिलहरी, फेरि भेटौँला,
तिलहरी भुवन केसीको दाइले लेख्नुभएको फेरि भेटौँला,
फेरि भेटौँला पनि हो, मनिषा कोइराला अभिनय,
ए फेरि भेटौँला।
हजुर, गोपीकृष्ण, यी धेरै छन्। अब त्यो नाम नलिउँ, कसैको नाम लिने कसैको नलिने किन हो गर्ने। त्यसपछि रेडियो नाटक चाहिँ 40देखि 43 सालसम्म काम गरेको छु मैले रेडियो नाटकमा।
दाइ यो नाटकको र तपाईँको यो अहिले अभिनय कलाकारमा ठुलो पर्दामा फिल्म खेल्दाखेरि के अनुभव, तपाईँको के फरक पाउनुभयो?
नाटकमा चाहिँ जीवन्त हुन्छ, त्यहाँ तपाईँले एउटा तयारीको साथ जीवन्त अभिनय गर्नुहुन्छ होइन।
बस
अब फिल्ममा चाहिँ तपाईँको निर्देशित अभिनय गर्नुपर्छ, अलि बढी गर्नुभयो डाइरेक्टरले भएन भन्छ, कम्ती गर्नुभयो यसो गर्नुहोस् भन्छ होइन। त्यहाँ चाहिँ हामी पहिले नै तयार भएका हुन्छ, जीवन्त अभिनय गर्छौँ, लाइभ हुन्छ,
लाइभ हुन्छ, कुनै एडिट गर्न पाउँदैन।
पाउँदैन त्यहाँ। यसमा चाहिँ भएन भने त्यो एनजी भयो, अर्को फेरि टेक दिन्छन्।
दाइले परिवर्तन एउटा संस्था खोल्नु भएको थियो, कलाकारहरू जन्माउनु भयो, तपाईँले हुर्काउनु भयो,
हजुर हजुर। मसँग सहकार्य गरेँ धेरैले, सत्सङ्ग गरेँ,
कति सङ्ख्यामा कलाकारहरू उत्पादन गर्नुभयो?
थुप्रो छन् त्यो त।
नाम लिनुहोस् न एक दुईजनाको।
नै नाम त अब कतिको लिने कसको लिने कसको नलिने, मैले लिनु भन्दा नि उहाँहरूले चाहिँ मसँग सत्सङ्ग गर्यो भने चाहिँ त्यो चाहिँ उच्च राम्रो हुन्छ। त्यो चाहिँ मैले लिनुभन्दा नि मसँग त सत्सङ्ग त धेरैले गरे होइन, चेला होइन नि त्यो, मसँग सत्सङ्ग मात्रै गरे हुन्थ्यो, सङ्गत गरे हुन् मसँग।
आफ्नो चेलाहरूको नाम लिँदा के हुन्छ दाइ? ए ए
अनि त्यो सत्सङ्गबाट उनीहरू एउटा अनुशासित भएर माथि पुगे। अब त्यो मैले नाम लिनुभन्दा उहाँहरूले चाहिँ नाम लिनु भने जस्तो यहाँ चलन के छ भने यो फलानु चेला फलानु चेला भन्ने छ, चेलाको परिभाषा अलिक फरक छ। म चाहिँ त्यसलाई सत्सङ्ग गरेको भन्छु म।
दाइको भर्खर बर्थडे मनाउने मैले मौका पाएँ किम्ती रेस्टुरेन्टमा, भव्य सयौँको सङ्ख्यामा कलाकारहरू आउनुभएको थियो।
हजुर हजुर।
अनि त्यो बजेटिङ चाहिँ कसरी निकाल्नुभयो दाइ, यत्रो ठुलो बजेट?
नै बजेटिङ भने यस्तो हो, मान्छे जन्मन्छ अनि मर्छ, निश्चित छ जम्मै कुराहरू होइन। अनि सम्पत्ति थुपारेर पनि केही गर्नु छैन। म त निम्न मध्यम वर्गीय परिवारको मान्छे हो, मसँग प्रशस्त धन पनि छैन, काम गर्छु त्यही खाने हो, श्रमिक हो, श्रमिक हो।
हजुर दाइ।
अनि त्यो हामीले बचत गरेर पनि केही छैन, त्यसको केही उपादेयता छैन। बचत गर्ने पछि मरेर जाँदा त शून्य हात जानुपर्ने हुन्छ। कमसेकम भेटघाट हुन्छ साथीभाइको होइन, कमसेकम एक आपसमा अन्तर्क्रिया हुन्छ भनेर त्यो एउटा बर्थडेको म प्राय वर्षेनी गर्छु त्यो। जस्तो पहिले पहिले गुरु पूर्णिमाको दिन पनि गर्थेँ म। गुरु पूर्णिमाको दिन थुप्रो भतेरै भोजै हुने गरी गर्थेँ म होइन। अनि मेरो चाहिँ मान्यता के छ भने तपाईँले कमाएको चिज लिएर जानु त केही पनि छैन, कमसेकम साथीभाइहरूको एउटा अन्तर्क्रिया हुन्छ, भेटघाट हुन्छ, कहिलेकाहीँ त्यो क्रिया गरिरहनुपर्छ भन्ने मान्यता छ मेरो।
यत्रो ठुलो बजेट खर्च कसरी जुटाउनु भयो? स्पोन्सरहरू?
होइन, लिन्न म त्यसरी। म खाजा त अर्काको खान्न, म अर्काले खाजा खुवाउँछ भने म खान्न, म आफै गर्छु सक्छु भने नभए गर्दिनँ म। जस्तो मेरो संस्थाबाट पुरस्कार वितरणहरू गर्छु म परिवर्तन नेपालबाट, कहाँबाट ल्याउँछ मोहन निरौलाले यत्रो पैसा भन्थे, म निजी खर्च गर्ने हो
कलाकार हो, गाडी चढेर हिँड्नुहुन्छ, आफ्नो घर बङ्गला छ।
नै। अब यस्तो हो कुरो। अब यहाँ कुरा गर्दै गर्दा ठुलो कुरा गरे जस्तो हुन्छ होइन। पैतृक सम्पत्तिबाटै खाइरहेको छु म, अहिले हिँड्छु नि त्यो पैतृक सम्पत्ति हो, बाउको मात्रै होइन, बाउदेखि माथिका पनि बाजेकोतिरदेखिको अहिले हिँड्छु, खर्च गर्छु नि म, त्यही सम्पत्ति हो। तर त्यस्तो ऊ छैन। अनि अर्को चाहिँ मैले परिश्रम गरेर कर्म गरेर कमाएको पैसा हो त्यो,
दाइको यो चुल्ठी यो कति सालदेखि पाल्नुभयो? यसको के विशेष केही छ दाइ?
केही छैन।
यो के हो यो चुल्ठी?
यो मेरो आमा 66 सालमा बित्नुभयो।
धेरै लामो छ,
अनि त्यसपछि यो पहिले त टुपी पालेको थिएन, हाम्रो सनातन परम्परा अनुसार त्यो कपाल खौरिँदाखेरि टुपी राख्नुपर्ने हुन्छ होइन।
टुपी पालेको थिएन,
अनि त्यसपछि मैले यो टुपी यथावत गरेँ। अझै यो लामो थियो एक बित्ता, यो कोर्न सकिनँ र यसलाई छोडिदिएँ मैले, जट्टा पऱ्यो।
ए कोर्न सकिँदैन।
अनि जट्टा पऱ्यो, अझै एक यो चुडियोहरू यो हो। अनि टुप्पीको आफ्नै खालको शास्त्रीय व्याख्याहरू पनि छन्, म त्यति जान्दिनँ त्यो विषयमा चाहिँ होइन। तर टुप्पी पाल्दाखेरि हाम्रो शरीरलाई पनि एउटा एक किसिमको एन्टिना हो, यसले फाइदा गर्छ, राम्रो गर्छ।
होइन, अब मतलब कसैको त अब देउता आउने, शिवको रूप लिने देउता आउँछ नि जिउमा होइन, त्यस्तो बेलामा टुपी काट्नु हुँदैन भन्ने चलन छ।
त्यो चाहिँ त्यो पक्षको कुरो हो। तर मैले त्यो आधारमा पालेको चाहिँ होइन।
होइन,
म अलिकति कालीको आराधना गर्थेँ भनौँ, अहिले पनि सामान्य रूपमा गर्छु। शक्ति पूजक हुँ म पनि, शिवको पनि गर्छु म होइन। सोच चाहिँ शिव नै हुन्, कालीको पनि, त्यस आधारले पालेको चाहिँ होइन त्यो। अब त्यो धामी झाँक्रीहरूको चाहिँ आफ्नो खालको एउटा परम्परा हुन्छ, संस्कृति हुन्छ, त्यो आधारमा उनीहरूले टुप्पी पाल्ने अथवा कपाल पाल्ने अथवा के त्यो गर्छन् त्यो।
विगतको धेरै वर्ष अगाडिदेखि हजुर कलाकार क्षेत्रमा लागिराख्नु भएको छ।
हजुर
अहिले चलचित्र कलाकार सङ्घको तपाईँ अध्यक्ष हुनुभएको छ।
हजुर।
तपाईँ कतिौँ अध्यक्ष हो?
अब म नाम भनिदिँदै जान्छु तीबाट।
हजुर। ए
पहिले 45 सालमा शान्ति मास्के संयोजक कृष्ण शान्ति मास्के भदौ 23 गते 45 साल भदौ 23 गते स्थापना भएको यो सङ्घ।
शान्ति मास्के सन्तान फिल्मको
त्यतिखेर कृष्ण मल्लजी सदस्य सचिव हुनुहुन्थ्यो।
दोस्रो।
त्यसपछिको अध्यक्ष शिवश्रेष्ठ, त्यसपछिको अध्यक्ष वसुन्धरा भूषाल।
हजुर।
त्यसपछि बिचमा अलिकति कुरो नमिलेर संस्था दुईवटा भयो, निरसा एकातिर हुनुभयो र हामी एकातिर थियौँ, बसु दिदी म एकातिर थियौँ। अनि त्यसपछि हामीले एकीकरण गरिदियौँ, हरिहर शर्मा अध्यक्ष हुनुभयो, त्यसपछि फेरि बसु दिदी हुनुभयो, त्यसपछि कृष्ण मल्ल हुनुभयो, त्यसपछि रमेश बुढाथोकी दुई कार्यकाल खानुभयो, त्यसपछि के अरे नवल खड्का हुनुभयो, रमेश बुढा चाहिँ नवल खड्का हुनुभयो, अनि रामकेशर बोगटी, रविन्द्र खड्का, अनि म।
ए हजुर,
रविन्द्र खड्का पनि पहिले 48 सालमा हुनुभएको थियो उहाँ,
निवर्तमान अध्यक्ष।
अहिलेको निवर्तन पहिले पनि एकपल्ट हुनुभएको थियो। तर म चाहिँ प्रारम्भदेखि अहिलेसम्म कुनै न कुनै पदमा अल्मलिएरै आइरहेको थिएँ, अहिले अध्यक्ष भएँ।
दाइ, अध्यक्ष भएपछि यो कस्तो कस्तो कलाकारहरूलाई चाहिँ तपाईँले नियुक्ति गर्नुभएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीका सातै प्रदेशका कस्तो कस्तो मान्छेलाई चाहिँ कलाकार बनाएर ल्याउनु भएको छ
होइन यस्तो नै हाम्रो विधान छ, त्यो विधानमा चलचित्र खेलेका, सेन्सर भएको चलचित्रमा काम गरेका कलाकार मात्रै सदस्य हुन पाउँछन्, ती सदस्य छन् र अरू हाम्रो कार्य समिति चाहिँ निर्वाचित भएर आएको हो।
चलचित्र खेलेका?
योभन्दा अगाडिको चुनावमा मसँगै निर्वाचित भएर आएका हुन्। अनि फिल्म पहिले केही त्यस्ता कलाकारहरू छन् जसको विधानअनुसार प्रक्रिया पुगेको थिएन, तिनीहरूलाई चाहिँ हामीले चुनावमा प्रतिबद्धता गरे अनुसार हामीले अहिले अलिकति सफाइ पनि गरिरहेका छौँ त्यसलाई। अनि अहिले चाहिँ कलाकार मात्रैको सङ्घ भएको छ।
दाइले यसो भन्दै गर्दाखेरि त यो एकदम टाढाको मान्छेहरू, दुर्गम ठाउँको मान्छेहरू त कलाकारहरू छन् नि यहाँ, त्यहाँको पनि कति चलचित्र बनाएको हुन्छन्, कति फिल्म खेलेका हुन्छन्, उहाँहरूले त मौका पाउँदैन जस्तो लाग्छ आइरहेछन्।
हजुर, होइन, आइरहेछ छन्। पश्चिम नेपालका मान्छे छन्, उनीहरू टाइम आएर नवीकरण गर्छन्।
ए
विधानअनुसार उनीहरूको समय पुग्यो भने आजीवन सदस्य पनि बन्ने सबै छन्, देशभरिकै कलाकार छन्।
दाइ, अहिलेको यो अवस्था, अहिलेको यो व्यवस्था तपाईँलाई कस्तो लाग्छ?
हजुर,
हजुर त राजावादी हो भन्ने सुनेको थिएँ मैले, के हो दाइ, राजा हो कि राष्ट्रपति हो?
नै यस्तो हो, यो राजावादी भन्छन्, मैले त्यस्तो वाद सुनेकै छैन। राजावादी हुँदै हुँदैन। माओवादी, मार्क्सवादी, पुनरुत्थानवादी, प्रतिक्रियावादी भने जस्तो राजावाद भन्ने चाहिँ मैले सुनेको छैन।
राष्ट्रपति कि राजा?
नै अब त्यो त्यतातिर नजाउँ हामी, म पोलिटिकल मान्छे होइन, म राजनीतिक मान्छे होइन म, अनि त्यो राजनीतितिर नजाउँ। अब यहाँ राजनीतितिर तपाईँ जानुभयो भने यहाँ कस्तो छ भने आँखाले देखेको, कानले सुनेको र योजना गरेको कुराभित्र राजनीति हुन्छ हो। त्यो राजनीति फेरि हामी राजनीतिका स्टुडेन्ट पनि होइनौँ, राजनीतिक हाम्रो पेसा पनि होइन, होइन? राजनीतितिर त छुँदैनछौँ हामी। यो जसले गर्छ राजनीति तिनीहरूले गर्ने हो। हामी देशको संविधान मान्ने हो, एउटा नियम कानुन मान्ने नागरिक हो, म त्यो नागरिक हुँ। त्यहाँ राजनीतिको कुरै नगरौँ।
दाइ, एउटा कुरा भन्छु, भन्नु मन लाग्यो मलाई, राजनीति दाइ लाग्नु भएन।
हस्,
एउटा मसँग एउटा सानो फोटो छ कि दाइ, यसको बारेमा अलिकति हजुरलाई भनिदिन्छु।
हजुर, हस्,
यसमा के लेखेको छ भने नि दाइ, पढेर सुनाउँनुहुन्छ?
हुन्छ,
दाइले भनिदिनु होला यो कुरा है।
हस् हस् हस्,
दाइ नेगेटिभ मान्छे कहिले पनि हुनु भएन, दाइ जहिले पनि पोजिटिभ मान्छे हो, सोझा सिधा मान्छे हो।
हजुर हजुर
तर दाइको बारेमा यहाँ के लेखा छ भन्ने कि दाइ, केही समय अघि एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीका बारेमा विवादास्पद अभिव्यक्ति दिएको कारण भूमिगत भएका कलाकार मोहन निरौला केही दिन अगाडि सार्वजनिक भएपछि लगतै प्रहरीले गिरफ्तार गरेपछि सोमबार जिल्ला अदालत बरमहल फैसलाका लागि हतकडी लगाई लगिँदै साथमा रविन्द्र खड्का भनेको छ।
हजुर।
रविन्द्र खड्का पनि
यो 57 सालको घटना हो।
के हो दाइ?
म तपाईँलाई यसलाई अलिकति भूमिका बुझेँ मैले, हत्केडी लगाएरै जे उसमा लगाएको थियो
दाइको सानो एउटा देखाएँ कि मैले किन हत्कर लाग्यो दाइ? दाइ जस्तो मान्छेलाई, कलाकार जस्तो मान्छेलाई।
नै यस्तो हो। त्यतिखेर अब मैले अहिले चाहिँ मैले राजनीतिको कुरो बोल्न चाहिनँ। त्यतिखेर म अलिकति मुलुकमा भइरहेको अन्याय अत्याचार बेथिति विरुद्ध बोल्थेँ। त्यही बेला असार 23 गते 57 साल असार 23 गते भृकुटी मण्डलमा एउटा कार्यक्रम भएको थियो। त्यहाँ पूर्व राजकुमार 57 सालमा
57 सालमा गिरिजाप्रसाद कोइरालाको पालामा
धीरेन्द्र शाह पूर्व राजकुमारको त्यो सवारी भएको थियो। उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। भर्खरै त्यतिखेर यो नवराज भन्ने एउटा इन्सपेक्टरलाई माओवादीले मारेको थियो। त्यो इला शर्माको आयुक्त हुनुभयो, उहाँको श्रीमान इन्सपेक्टर। अनि त्यतिखेर चाहिँ माओवादीको यो देशमा भइरहेको बेथिति अन्याय अत्याचार विरुद्ध म मात्रै होइन, धेरै मान्छे बोल्थे। अनि ती भड्सारले मौलाएको व्यथितिले मौलाएको भन्नेमा कुरा थियो। र त्यतिखेर तपाईँ के बोलेको थिएँ मैले भने, यत्रो तपाईँहरू सबै मान्छे जम्मा हुनुभएको छ, तपाईँहरूले मलाई बन्दुक दिनुहोस्, म गिरिजाप्रसाद कोइराला अर्को नि नाम लिएको थिएँ मैले, सुरु गरिदिन्छु भने हो मैले त्यो भनेको हो त्यो हो।
सुट गरिदिन्छु भनेकै हो।
पछि त्यसलाई त्यो यति ठुलो इस्यु बन्यो, तपाईँहरू त पछि प्रधानमन्त्री, तपाईँहरू चाहिँ पछिल्लो जेनेरेसन भयो, यति ठुलो इस्यु बन्यो त्यो अन्तर्राष्ट्रिय रूपमै न्युजहरू आएको छ त्यो।
उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला,
म रमेश खरेल त्यतिखेर डिएसपी थिएँ, मलाई 5वटा भ्यान आएर घर घेरिएको थियो बहरमलको, म माथिबाट हाम फालेर भागेँ अनि 15 दिन अन्डरग्राउन्ड बसेँ म, भूमिगत भएँ 15 दिन।
भूमिगत हुनुभयो।
15 दिन भूमिगत भएपछि मेरा केही साथी, एउटा वीरसिंह ठकुरी, अर्को रामजी विष्ट भन्ने वकिल अहिले पनि हुनुहुन्छ उहाँले त्यो बन्दी प्रत्यक्षकरण के भन्ने एउटा अदालतमा हालेपछि उसले आदेश दिँदो रहेछ, त्यही आधारमा निस्केँ म, बार एसोसिएसनमा कार्यक्रम गरेर निस्केँ म।
ए
त्यसपछि फेरि मलाई पक्रियो पुलिसले, च्यापा पक्रियो।
झ्यापै पुग्यो
अनि त्यतिखेरको यो अदालत लाँदाखेरिको फोटो हो। अब म एउटा संस्कार संस्कृति र परम्परा मान्ने मान्छे
भनेपछि आज 25-26 वर्ष अगाडिको कुरा हो।
भइसक्यो। म योभन्दा अगाडि पनि परेको छ मलाई, म दुईपल्ट पञ्चायतकालमा राजकाज मुद्दा भोगेको मान्छे।
रविन्द्र खड्का पनि परेको हो यसमा,
यो होइन, परेको होइन, उहाँ मसँग हिँड्नुभयो मात्रै हो त्यहाँ, होइन सहकारी होइन, त्यो मलाई जे अदालत लाँदै गर्दाखेरि उहाँ सँगै, अब कलाकार त थुप्रो आएको थियो नि त्यहाँ, अनि त्यो त्यतिखेर फोटोमा उहाँ पर्नुभयो।
सहकारी थुप्रो आएको थिए।
अनि यो 57 साल कुरो, अनि 44 साल र 38 सालमा पत्रिकामा को त्यतिखेर पनि मलाई राजकाज मुद्दा लागेको थियो दुईपल्ट, होइन अगाडि 38 साल, 2038 साल र 2044 सालमा।
यो चाहिँ कान्तिपुरमा पत्रिकामा भेटाएको मैले। ए फेरि फेरि लाग्यो। अहिले त गणतन्त्रको देश हो, बोल्न पाइन्छ दाइ। हिजोको दिनमा बहुदलीय शासन थियो, त्यति बेला गिरिजाप्रसाद कोइरालाको शासन थियो, बोल्न गाह्रो थियो होला, तैपनि बोलिदिनु भयो दाइ,
होइन यस्तो हो, त्यतिखेर नि बोल्नु पाइन्थ्यो, बरु अहिले बोल्नु पाइँदैन, पञ्चायतकालमा नि बोल्नु पाइन्थ्यो,
पाइन्थ्यो। अहिले भर्खर रवि लामिछानेलाई झ्यापझुप पारेर कोठामा आएर
अहिले बोल्नु पाइँदैन। त्यही भएर म राजनीतिक कुरा गर्दिनँ। पहिले बोल्नु पाइन्थ्यो, मान्छे बोल्थे, हामी नाटकबाट अभिव्यक्ति गर्छौँ पहिले, हामी पाइन्थ्यो त। अब यहाँ अहिले दुनियाँ यस्तो थियो उस्तो थियो भन्छन् है, पहिले पनि पाइया हो। तपाईँलाई अहिले दलित मन्त्री भएको सुन्नुहुन्छ बौद्ध यो गणतन्त्रमा?
दलित मन्त्री,
यो पश्चिमका बुढा मगरहरू मन्त्री भएको सुन्नु भएको छ तपाईँले? पञ्चायतकालमा हुन्थे। हिरालाल विश्वकर्मा, टिआर विश्वकर्मा भन्ने दलितका त्यतिखेर सर्वश्रेष्ठ नेताहरू मन्त्री हुन्थे तिनीहरू। अनि तपाईँको मुसलमान कोही मन्त्री भएको सभामुख भएको सुन्नुभएको छ? बहुदल कालमा भएको थिए। कोही सुन्नुभएको छ अहिले? मान्छे त्यत्तिकै विरोध हो। म त्यसैले राजनीतिक कुरा गर्दिनँ भने मैले तपाईँलाई अघि अब यो अहिलेको पछिल्लो जेनेरेसनलाई एउटा बेग्लै पाठ पढाएर ल्याइयो। पहिले पाइन्थ्यो, बेग्लै कुरा हो, राजपरिवारको विषयमा बोल्न पाइँदैन थियो, त्यो कुरो बेग्लै हो, त्यो संविधानमै लेखिएको थियो त्यतिखेरको हो, अरू बोल्न पाइन्थ्यो।
यो यथार्थलाई लिएर दाइले कुनै स्क्रिप्ट बनाउनु भएन, फिल्म बनाउनु भएन दाइ?
छ त तपाईँले जन्मभूमि 72 सालको फिल्म हेर्नुहोस्, सबै छ, हेर्नुहोस्।
कुन फिल्म छ दाइ? जन्मभूमि। यो यथार्थलाई देखाउनु भएको छ,
म राष्ट्रिय
कस्तो प्रतिक्रिया आयो दाइ?
ठिकै थियो। म राष्ट्रियताको लागि तपाईँको 52 सालमा मैले देशव्यापी नाटक गरेको छु आफ्नो खर्चमा, राष्ट्रियताको लागि जागरण अभियान भनेर।
मैले दाइलाई अघि नै भने, दाइले यो सानो कुरा म बोल्दिनँ, राजनीतिबारे बोल्दिनँ भन्दा भन्दै मैले कुरा निकालेँ, एक माफी दिन चाहन्छु।
मैले होइन नै यसो यो कुरा गर्दाखेरि अहिले एकछिनमा भोलि एउटाले आक्रमण गर्छ। अहिले मलाई कुनै पद चाहिएको छैन, केही चाहिएको छैन, केही आशा छैन, कसैकोबाट आधारमा बाँचिएको छैन, किन बोल्ने भन्ने मेरो कुरो हो, मेरो चाहिँ कुरो।
चलचित्र कलाकार सङ्घको अध्यक्ष, टाउको त जोगाउनै पर्यो।
किन बोल्ने, भोलि एक एकवटा भोलि आक्षेप लगाइदिन्छन्। तपाईँलाई हामीले परिवर्तन नेपाल 52 सालमा स्थापना भएको 53 सालमा हामीले पशुपति सफाइ गरेका छौँ, 6 महिनासम्म रेगुलर आफ्नो खर्चमा। अनि तपाईँले अहिले व्यथिति भन्नुहुन्छ, प्रजातन्त्र भन्ने एउटा नाटक लेखेको थिएँ मैले, बुक पनि पब्लिस भएको छ त्यो नाटक लिएर देशव्यापी सो गरेको छ प्रजातन्त्र भन्ने नाटक जम्मै छ, राजनीतिक कुरामै हो त्यो।
दाइ, यो
दन्ते कथाभित्रको क्रान्ति भन्ने नाटक मैले 38 सालमा पब्लिस गरेँ, मलाई मुद्दा लागेपछि।
दाइ हामी समयको अन्त्यमा पनि आइपुगेका छौँ।
हजुर,
दाइलाई म के भन्छु भने दाइको कार्यकालमा दाइ कतिौँ अध्यक्ष रे?
त्यही गन्दै गएपछि थाहा हुन्छ मैले भने, किनभने कोही दुरेको दुई कार्यकाल खाएको छन्, जे होस् म अध्यक्ष।
ठिकै छ, ठिक छ। तपाईँको कार्यकालमा स्पेसल कामहरू भइरहेछ अरे, कलाकार सङ्घको भवन सम्पन्न हुन लागेको छ अरे,
यो मेरो कार्यकालमा अगाडि नै हो, रविन्द्र बाबुको कार्यकालमा हो।
निवर्तमान अध्यक्ष रविन्द्र खड्काको कार्यकालमा शिवचटारमा भवन बन्दैछ, बनिसकेको छ, त्यहाँ गएर बसिसकेका छ हामी।
उहाँ कार्यमा अहिले हजुर बनिसक्यो, घर कम्प्लिट भइसक्यो छैनौँ, तर घर कम्प्लिट भइसक्यो, सम्पन्न भइसक्यो, म मात्रै बाँकी।
सम्पन्न कहिले हुन्छ? भइसक्यो, गएर बस्नु मात्रै बाँकी छ। दाइ अब दर्शकलाई के भन्नुहुन्छ दाइ? यत्रो विगतदेखि चलचित्र बनाउँदै आउनु भएको छ, यो विगतका चलचित्रहरूभन्दा त्यहाँ त सिल्भर जुब्ली मानिन्थ्यो, 150 दिन 100 दिन, अहिले तपाईँको एक हप्ता मनाउनु पनि निकै गाह्रो गाह्रो छ दाइ। फिल्म पनि अहिले करोडौँ करोडौँ लगानी गरेर बनाएको फिल्म
यस्तो छ, पहिले 56-57 सालसम्म चाहिँ लगानीकर्ता डुब्दैन थिए हो, त्यसपछि अलिक बढी नै फिल्म बन्न थाले, त्यतिखेर लगानी पनि कम्ती हुन्थ्यो, डुब्दैन थिए।
नचल्नुको कारण के हो
अहिले लगानी कम्तीमा 3 करोड 4 करोड नभइकन फिल्म बन्दैन अहिले। अहिले पनि फिल्म राम्रा छन्, पहिले पनि फिल्म राम्रा थिए। अब मैले दर्शकलाई भन्नुपर्दा अथवा नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र नेपाली चलचित्रमा केही कमजोरी कमी भए त्यसमा सुधार्ने मौका दिनुहोस्, सल्लाह दिनुहोस्, अनि यो सँगसँगै देशलाई माया गरिदिनुहोस्। मेरो भन्ने यति हो।
दाइ? हजुरलाई एकदम एउटा सानो ऊ आएछ, सुट कपडा, रोयल स्टारबाट सुटिङ सर्टिङ एन्ड टेलरिङ, यो भोटाइटीमा छ दाइ, हजुरलाई यो पठाएछ।
हजुर हजुर, हस्, धन्यवाद।
हजुर, दर्शकलाई के भन्नुहुन्छ दाइ?
त्यही दुईवटा कुरो, मेरो चलचित्रलाई माया गरिदिनुहोस्, हामीबाट केही कमी कमजोरी छन् भने त्यसलाई सुधार्ने मौका दिनुहोस् र देशलाई माया गरिदिनुहोस्।
हजुर दाइ,
देश भएन भने हामी नेपाली पनि हुँदैनौँ। यो देश छ, नेपाल छ, अनि हामी नेपाली भएको छौँ।
हस् दाइ, हजुरको महत्त्वपूर्ण समय अनि अमूल्य विचार टिभी टुडे टेलिभिजन तर्फबाट र म विमल श्रेष्ठको तर्फबाट हजुरलाई धन्यवाद दिन चाहन्छु।
विमल बाबुलाई पनि धन्यवाद, टिभी टुडे परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम सकियो। अर्को एपिसोडमा यस्तै विभिन्न वरिष्ठ व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी लिएर आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार।